क्यापिटल मिडिया ग्रुपको मिडिया तरङ्गमा म लोकेन्द्र काफ्ले यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म एउटा विशेष संवाद लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो संवादमा जोडिरहनु भएको छ सुनसरी जिल्लाको दुहबीमा केन्द्रीय कार्यालय रही देशभरि नै आफ्नो सञ्जाल फैलाउन सफल एउटा लघुवित्त संस्थाका प्रमुख कार्यकारी अधिकृत र लामो समय शिक्षण पेसामा रहेर शिक्षण पेसाको अनुभव सँगाल्नुभएका श्रीआशनारायण चौधरी एकाएक वित्तीय क्षेत्रमा प्रवेश गर्नुभयो र लघुवित्त संस्थाको पनि प्रमुख कार्यकारी अधिकृत बन्नुभएको छ। फरवार्ड कम्युनिटी माइक्रोफाइनेन्स वित्तीय संस्था लिमिटेड देशभरि नै ग्रामीण महिलाहरूको पहुँचमा पुगेको एउटा लघुवित्त संस्था हो। यो संस्थाका प्रमुख कार्यकारी अधिकृतको भूमिका पक्कै पनि महत्त्वपूर्ण हुन्छ। उहाँले यो संस्थालाई हालको अवस्थामा ल्याउन निकै जिम्मेवारीपूर्ण काम गर्नुभएको छ र कसरी बढिरहेको छ त लघुवित्त संस्थाहरूमा उहाँको अनुभव कस्तो रहेको छ त, यही र यस्तै विषयहरू अनि कोभिड-19 को यो विश्वव्यापी महामारीमा उहाँहरू कसरी काम गरिरहनु भएको छ, विशेष गरेर ग्रामीण क्षेत्रका महिलाहरूलाई उहाँले कस्तो सेवा सुविधाहरू दिइरहनु भएको छ, कसरी उहाँहरूसँग सम्म आफ्नो सेवालाई प्रवाह गरिरहनु भएको छ अनि उहाँहरूका थुप्रै कर्मचारीहरू हुनुहुन्छ र फिल्डमा काम गरिरहनु भएको छ, उहाँहरूको सुरक्षाको बारेमा उहाँले के सोचिरहनु भएको छ, के गरिरहनु भएको छ, के कर्मचारीहरू सबै फिल्डमा गएर काम गर्ने अवस्था छ जस्ता कुराहरूलाई लिएर यो संवादलाई जोडिरहेका छौँ। साथै भविष्यमा अर्थात् कोरोना महामारीको अन्त्यपछि यस्ता वित्तीय संस्थाहरूले आफूलाई उठाउन के गर्नु पर्ला, कस्ता योजनाहरू बनाइरहनु भएको छ भन्ने बारेमा हामी उहाँसँग कुरा गरिरहेका छौँ। नमस्कार सर, आराम नै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार, आरामै सबै।
के गर्दै हुनुहुन्छ हिजो आज?
हजुर, आज त अफिसमै हुन्छु। अफिस जहाँ घर पनि नजिक छ र घरबाट अफिस पनि नजिक भएकोले अफिस आउने जाने जे होस् अफिस हाम्रो लागिरहेको।
बन्दाबन्दीको यो समयमा यहाँको मुख्य काम भनेको कार्यालय आउने र घरायसी कामहरूमा पनि केही व्यतीत गरिरहनु भएको होला। के छ, सधैँ कार्यालय आइरहनु भएको छ?
अहिले त कन्टिन्यू नै आइरहेको छु, तर लकडाउन जब सुरुवात भयो त्यो अवस्थामा सुरुमा जस्तै हाम्रो चैत्र 11 गतेदेखि लकडाउन सुरु हुँदा हाम्रो लगभग 15-16 दिन जति पूर्ण रूपमा सबै अफिसहरू, सुरुमा एक दुई दिन त अब ब्रान्चका साथीहरू थिए, तिनीहरू आफ्नो स्टेसनबाट आफ्नो ब्रान्चबाट घर फर्किनु पर्दा केही अब समस्याहरू भएको थियो र जसोतसो घर फर्कियो र लगभग चैत्र 25 गतेसम्म हाम्रो पूर्ण रूपमा एक किसिमले बन्दै रह्यो।
हजुर
त्यसपछि अब 25-26 गतेतिर पछि त्यसपछि हामीले अब मन्थली इन्ड पनि गर्नु पर्यो, त्रैमासिक रिपोर्ट मासिक रिपोर्ट पनि बनाउनु पर्यो, त्रैमासिक रिपोर्ट पनि नेपाल राष्ट्रिय ब्याङ्क पठाउनु पर्यो, छाप्नु पर्यो। त्यो कारणले गर्दा 25 गतेदेखि लगभग हामी वैशाख 3-4 गतेसम्म कन्टिन्यू रूपमा हामी हेड अफिस चाहिँ सञ्चालन गरेका थियौँ। ब्रान्चका साथीहरूलाई एउटा कुनै सर्टेन स्टेसनबाट अनलाइनमा बसेर कामहरू गर्न लगाएका थियौँ।
हजुर
र अरू त्यो बन्दाबन्दीको अवस्था त घरमै बितेको हो। अब हामीले टिभी हेरेर बिताएको, न्युज हेरेर कहिले कोरोना सकिला भन्ने आशाले टिभी हेरिरहन्थ्यो, तर दिन प्रतिदिन यो बढेको बढे अवस्था छन् र टिभी हेर्ने, खाना खाने, दिनभरि बिताउने, बस घरमै बन्दी भएर बसेको अवस्था थियो। तर हाल अफिस चाहिँ नियमित रूपमा नै हामी हेड अफिस चाहिँ सञ्चालन गरेका छौँ। ब्रान्चमा स्टेसनमा हाम्रा कर्मचारीहरू छन्, तर पूर्ण रूपमा हाम्रो सामान्य रूपमा उपस्थिति मात्रै छ भन्दा पनि हुन्छ।
हजुर, म यसबारेमा अलिक पछाडि पनि आउनेछु सर। के छ लघुवित्तहरूको अहिलेको अवस्था? यो बन्दाबन्दीको अवस्थामा निकै कठिन होला, के छ सर यो लघुवित्तहरूको अवस्था? सदस्यहरूसम्म पुग्न सक्ने अवस्था छ तपाईँहरूको?
हजुर सर, अब लघुवित्त मेन त लघुवित्त भनेको एउटा अति सानो सानो वित्तीय कारोबारहरू गर्ने, त्यो होस् हाम्रो बचतको होस्, लोनको होस्, रेमिटान्सको होस् या हाम्रो अन्य कारोबारहरू, सानो कामहरू र यी सबै हाम्रा लघुवित्तका काम नै फिल्ड केन्द्रित रहेको हुन्छ कि सबै कामहरू लगभग हामीले हेड अफिसमा काम गरे पनि जहिले पनि हाम्रो इन्टेन्सन चाहिँ फिल्डमा कसरी कस्तो रूपमा हाम्रो काम भइरहेको छ त्यतातिर मेन फोकस हुन्छ र हाम्रो काम पूर्ण रूपमा फिल्डको काम भएकोले र अरू ब्याङ्कहरूको तुलनामा जस्तै हामी कहाँ कमर्सियल ब्याङ्क छ, डेभलपमेन्ट ब्याङ्क छ, फाइनेन्स कम्पनी छ, अर्थात् एबिसी भन्छौँ र हामी डी क्लासका माइक्रो फाइनेन्स कर्मीहरू, हामी माइक्रो फाइनेन्स इन्डस्ट्रीलाई डी क्लासमा राखेको छ। यो पूर्ण रूपमा फिल्डको काम भएकोले हाम्रो लगभग यो बन्द अवस्थामा लगभग सम्पूर्ण काम नै ठप्प अवस्थामा रहेको अवस्था छ। अब लगभग बन्दै जस्तो भएकोले अब यो अवस्थामा हामीले खासै कामहरू गर्न सकेको अवस्थामा छैनौँ।
हजुर, यहाँले अहिले गम्भीर अवस्था, कठिन अवस्था छ काम गर्न भनेर भन्नुभयो। तपाईँहरू त निम्न आय स्तर भएका, त्यसमा पनि ग्रामीण महिलाहरूसँग कारोबार गर्नुहुन्छ। यो कारोबारको व्यवस्थापन कसरी गरिरहनु भएको छ? उनीहरूलाई आएका समस्याहरूको समाधान गर्न सकिरहनु भएको छ? अर्थात् तपाईँहरू आफ्ना सदस्यहरूको घरमा अथवा समूहमा पुग्न सकिरहनु भएको छ?
अहिलेको अवस्थामा समग्र रूपमा भन्ने हो भने हामी माइक्रो फाइनेन्स कर्मीहरूले जुन एउटा माइक्रो फाइनेन्सको नर्म्स अनुसार हाम्रो जीबी मोडेलमा काम गरेका हुन्छौँ र उनीहरूलाई अब घर दैलोमा गएर हामी सेवा पुर्याउने काम गर्छौँ। हाम्रो काम जुन हो, मेन मोटो जुन हो, त्यो अनुसार अहिले कुनै पनि कामहरू भइरहेको अवस्था छैन। र अहिलेको अवस्थामा हामी मात्रै हाम्रा क्लाइन्टहरूसँग हाम्रा हेड अफिसका साथीहरू टचमा भएर हामी विभिन्न सेक्टर स्टेसनहरू छुट्याएका छौँ र साथीहरूलाई जिम्मा दिएका छौँ र कुनै साथी कुनै स्टेसनलाई 15वटा ब्रान्च परेको छ भने कसैलाई 10वटा ब्रान्च परेको हुन्छन् र ती साथीहरूले ब्रान्चसँगको टचमा रहनुभएको छ र त्यसअनुसार उहाँहरूले ब्रान्चमा के के काम भइरहेको छ र दैनिक हामीलाई रिपोर्टिङको रूपमा रिपोर्ट गर्नुहुन्छन्। तर भनेको यथार्थमा भनेको ब्रान्चमा हामी हाम्रा क्लाइन्टहरू भनेको 2000 देखि लिएर 3000 क्लाइन्टहरू छन् र ती क्लाइन्टहरूसँग हिजोको दिनहरूमा फिल्डमा गएर त्यहीँ गएर सेन्टरमा गएर सेन्टर मिटिङ हुन्थ्यो, मिटिङ गरेर त्यही गरेर सबै कारोबारहरू गरिन्थ्यो, बचत लिइन्थ्यो, उहाँहरूको ऋणको किस्ता लिइन्थ्यो र अरू कारोबार हामीले माइक्रो फाइनेन्स सम्बन्धी जानकारीहरू दिने काम, ती सबै कामहरू फिल्डमै हुन्थ्यो। तर आजकल यो अवस्थामा फिल्डमा जाने सक्ने कुनै पनि अवस्थै छैन। फिल्डमा हामी पठाएका पनि छैनौँ। हामीले अहिलेको अवस्थामा यो बन्दाबन्दीको अवस्थामा हाम्रो स्टाफहरूलाई तपाईँहरू ब्रान्चमै बस्नुहोस् र कमसेकम हाम्रो क्लाइन्टहरूसँग सम्पर्कमा, अहिले त सबैसँग हातमा मोबाइल हुन्छ, सबैसँग सबैको सम्पर्क नम्बर हुन्छ, तिनीहरूसँग सम्पर्क गर्ने, सम्पर्क गरेर कमसेकम उहाँहरूको अवस्था के छ। यदि कुनै क्लाइन्टले ल मसँग पैसा छ, मेरो व्यवसाय चलिरहेको छ भने त्यस्तो अवस्थामा उहाँहरूले बुझाउन चाहनुहुन्छ भने उहाँहरूलाई ल हेड हाम्रो ब्रान्च अफिसमै अब बोलाउनुहुन्छ, ल आउनुहोस्, आउन सक्ने अवस्था छ भने है, त्यसमा पनि जबरजस्ती गरिँदैन। र त्यस्तो अवस्थामा लगभग एउटा ब्रान्चमा लमसम 2000 देखि लिएर 3000 क्लाइन्टहरू रहेका अवस्था छन् अहिलेको अवस्थामा। र तीमध्ये मुस्किलले महिना दिनमा त्यही वैशाखमा हामीले लगभग हेर्दा 10देखि लिएर 30-40 जनासँग कारोबार भएको अवस्था छ। अब बाँकी सम्पर्कविहीन अवस्थामा भन्दा पनि हुन्छन् र कसैसँग अब यो अवस्थामा मेन समस्या के छन्, अब जसको बिजनेस चलेको छ उनीहरू सहज रूपमा ल म बुझाउँछु, जसको केही नै चलेको छैन मलाई लाग्छ उनीहरूलाई हातमुख जोड्ने सक्ने गाह्रै छ अवस्था छन्। एक त माइक्रो फाइनेन्समा निम्न स्तरका क्लाइन्टहरू हुन्छन्, त्यो क्लाइन्टहरूको कारणले गर्दा जुन रूपमा हाम्रो कारोबार हुनुपर्ने त्यो कारोबार चाहिँ भइरहेको अवस्था छैन।
तपाईँहरूले दबाब त दिनुभएको छैन नि आफ्ना सदस्यहरूलाई, उनीहरूले यति समयमा ल्याउनै पर्छ, छिटोतिर तिमीहरूको ऋण ब्याज यति भयो भन्ने दबाब कुनै दिनुभएको छैन?
दबाब हजुर हजुर, दबाब दिएको छैनौँ हामी कि, अब दबाब दिने सक्ने अवस्थै छैन कि।
हजुर हजुर
अब किनभने अब यो अवस्थामा त अब मेन हो, अब संसारै कोरोनाबाट पीडित छन्, के कस्तो अवस्था छ उहाँहरूको अवस्था हामी बुझ्न भन्छौँ। यदि तपाईँहरू सक्नुहुन्छ भने हामीले ब्रान्चलाई पनि त्यो अनुसारको सर्कुलर गरेको छौँ।
हजुर
तपाईँहरूले कमसेकम सदस्य हाम्रो हो, हाम्रो सदस्यलाई हामीले टचमा बस्नुपर्छ, रिलेसन अहिलेदेखि नै हामीले तोड्नु हुँदैन, बिल्ड गरेर जानुपर्छ। भोलि गएर आज सधैँ सधैँ कोरोना त रहँदैन, भोलि गएर एक दिन यो कोरोनाको समस्या हट्छ, लकडाउन पनि हट्न सक्छ र काम गर्ने सहज वातावरण आउँछ भने त्यो बेलामा हामीले ल कमसेकम हाम्रा सदस्यहरूसँग नजिक थियो कोरोना कालमा र एउटा नजिकको रिलेसन बनायो भने पछि पनि एउटा राम्रो रिलेसन भइरह्यो भने काम गर्ने एउटा राम्रो वातावरण सिर्जना गर्नुहोस् भनेर त्यस किसिमको हामी ब्रान्चलाई निर्देशन गरेका छौँ।
हजुर। अनि
अब ल्याउनै पर्छ भनेर गरेका छौँ, ल्याउनै पर्छ भनेर भन्दा पनि त आउने सम्भावना त छैन।
हजुर हो। अनि सर, यो के आफ्ना सदस्यहरूलाई राहत पनि दिनुभएको छ तपाईँहरूले?
यस्तो छ र राहत सम्बन्धी नि सर, अब राहत सम्बन्धी मैले अब के भन्न खोजेको, एकद्वार प्रणाली भन्ने कुरा आएको थियो। त्यो कारणले गर्दा हामीले राहतलाई हामीले एउटा अब बोर्डबाट म्यान्डेटै गरेर बोर्डबाट आफ्नो हाम्रो फरवार्डको जुन बोर्ड कमिटीको टिम छ त्यसबाट पासै गराएर राहतको लागि सङ्घीय सरकारको लागि हामीले 10 लाख छुट्याएका छौँ र 1 नम्बर प्रदेश को लागि प्रदेश सरकारको लागि त्यसमा सीएम फन्डमा हामीले 2 लाख र बाँकी अरू प्रदेशहरूको लागि भयो 2 नम्बर भए अनि 3 नम्बर भए, 4 नम्बर भए र 5 र 7। अब यो प्रदेशहरूको लागि 1-1 लाख रुपियाँ हामीले राहत कोषमा हाम्रो बोर्डले नै निर्णय गरेर नै छुट्याइदिनु भएको छ र त्यो हाल्न हामीले कोषमा हाल्न बाँकी छ। अब 1-2 दिनपछि त्यो पनि हालौँला। अरू हामी स्थानीय स्तरमा जस्तै अब इटहरी नगरपालिकालाई अब दिएका छौँ, अब त्यसै गरी दुबी नगरपालिका र केही अरू हामीले आवश्यक अनुसार एउटा हामीले त्यसरी राहत गरेका छौँ। तर हामीले क्लाइन्टलाई इन्डिभिजुअली क्लाइन्टलाई दिन सक्ने अवस्था रियलमा छैनन्, किनभने सबै क्लाइन्टलाई दिन सकिँदैन र हामीले कुनै पनि ब्रान्चमा केही क्लाइन्टहरूलाई दियो भने अरू क्लाइन्टबाट त्यसमा विरोध आउँछ र त्यसको विरोधलाई थाम्न सक्ने यो अवस्थामा है, यो अवस्थामा विरोधलाई थाम्न सक्ने अवस्था छैन, किनभने कोरोनाले सबैलाई समस्या पारेको छ। अब 2,57,000 सदस्य हामीले कतिको राहत दिन सक्छौँ र 2,57,000लाई हामीले 1,000को दरले दियो भने अब राहतै रकम कति न कति हुन्छ, त्यसलाई दिन सक्ने अवस्था छैन। अब किन त एउटा कारण छ, हाम्रो लगभग यो फरवार्ड कम्युनिटी माइक्रो फाइनेन्सको हामीले इयरली हेर्दा प्रफिटमा गत वर्षको प्रफिट हेर्दा हाम्रो 30 करोड जति, हाम्रो 30 करोड जति नेट प्रफिट भएको अवस्था थियो। तर यसपालि हामी सेकेन्ड क्वार्टरको इन्डसम्म हुँदा लगभग 20 करोड प्लसमा थियौँ र फाल्गुनसम्म पुग्दा हामी 25 करोडको प्रफिट थियौँ र हामीले यो थर्ड क्वार्टर चैत्रसम्ममा लगभग 28-29 करोडको आशा गरेको थियौँ। तर त्यो हाम्रो अब त्यो 25 करोडबाट घटेर चैत्रको इन्डसम्ममा 21मा पुग्यो। हामी भर्खर वैशाखको रिपोर्ट आफूले प्रकाशन गरेको छौँ र त्यहाँ वैशाखमा घटेर 21बाट घटेर 15मा आएको छ र यो अवस्था हुँदा हामी असारसम्म 0 हुन्छौँ या माइनसमा हुन्छौँ जस्तो अवस्था आएको छ। त्यसैले अब राहत दिएर हामीले अब सबैलाई सम्भव छैन र यदि मलाई लाग्छ यदि अरू किसिमको घटना भएको भए एउटा सर्टेन सदस्यहरू जस्तै गत वर्ष बाढी भएको थियो, त्यो बाढी पीडितमा हामी सम्पूर्ण बाढी पीडित सदस्यहरूलाई जतिजनाको समस्या परेको थियो सबैलाई एउटा जुन नर्म्स छ अर्गनाइजेसनको, त्यो नर्म्सको आधारमा राहत दिएका थिए। तर यो अवस्थामा त कोरोनाले हाम्रो सम्पूर्णलाई, सदस्यहरूलाई मात्र होइन, हाम्रो स्टाफहरूलाई, हाम्रो समग्र नेपाली समग्र विश्वलाई नै समस्या पारेको हुनाले एउटा फरवार्ड जस्तो सानो माइक्रो फाइनेन्सले अब त्यसरी अब सबैलाई, सबै सदस्यहरूलाई दिन सक्ने अवस्था नरहेको, त्यसैले एकद्वार प्रणाली पनि सरकारले लागू गरेका हुनाले हामी सरकारको फन्डमा राहत हालेका छौँ। मलाई पक्कै लाग्छ अब त्यो राहत एकदम निष्पक्ष रूपमा सरकारले जनताहरूलाई बाँड्नेछन् र हाम्रो सदस्यहरू पनि त्यसमा भागीदारी हुन पाउँछ भन्ने चाहिँ आशा चाहिँ गरेको छु र त्यो अनुसार पक्कै काम पनि हुँदैछ होला भन्ने विश्वास चाहिँ छ।
फरवार्डका सदस्यहरू पनि पक्कै लाभान्वित हुनुहुनेछ। अब सर, म तपाईँलाई अलिकति कर्मचारीहरूको पक्षमा के छ अवस्था त्यो बुझ्न लागिरहेको छु। सर, फरवार्डमा कति कर्मचारीहरू छन्, अहिले कहाँ र कुन अवस्थामा छन्? अघि सरले भन्नुभयो उनीहरू ब्रान्चमा कार्यरत छन्, सबै कर्मचारीहरू बसिरहेका छन्। उनीहरूको सुरक्षणको उपाय के अपनाउनु भएको छ? उनीहरू त घरबाट बाहिर छन्, क्वारेन्टिनमा बस्ने अवस्था पनि त्यहाँ सायद छैन, कार्यालय बिहान बेलुका खोल्नुपर्ने अवस्था छ। उनीहरूको सुरक्षणको लागि फरवार्डले के उपाय अपनाएको छ?
हजुर, अहिलेसम्म हाम्रो स्थायी, करार र ज्यालादारी तीन किसिमका कर्मचारीहरू छन् र त्यो कर्मचारी जम्मा हाम्रो 731 जना कर्मचारीहरू रहेका छन् र यसैपालि भर्खरै हामीले ट्रेनिजको रूपमा 133 जना लिएका थिए। जम्मा जम्मी 864 जना है, 864 जना कर्मचारीहरू हाम्रो अर्गनाइजेसनमा हालसम्म कार्यरत काम गरिराख्नु भएको छ। अनि ती कर्मचारीहरू मध्ये हाम्रो जुन ट्रेनिज थियो 133 जना नयाँ कर्मचारी भर्ना गरेका थियौँ र उनीहरू सिकेका पनि थिएन र उनीहरू फिल्डमा जान र क्लाइन्टसँग मोटिभेट गर्ने अनि उहाँहरूको क्यापेसिटी पनि डेभलप भएको थिएन। केही भर्खरै पठाएको के थिए, एक हप्ता पनि भएको थिएन। यो लकडाउन, यो कोरोनाको सङ्क्रमण देखियो अनि कोरोनाको सङ्क्रमण देखेपछि उहाँहरूलाई हामीले त्यति बेला नै तपाईँहरू घर फर्किनुहोस् र पछि आवश्यक भयो भने हामीले स्थिति सामान्य भयो भने पछि तपाईँहरूलाई बोलाउँछौँ, त्यो अनुसारको एउटा शर्त गरेर उहाँहरूलाई हामी 133 जनाहरूलाई घर पठाएका छौँ र बाँकी रहेका 731 जना मध्ये अब प्रायःजसो कर्मचारीहरू ब्रान्चहरूमा, हेड अफिसमा कर्मचारीहरू अब जुटेका छन्, तर काम त अब जुन काम हुनुपर्ने त्यो काम चाहिँ भएको होइन। अफिस चाहिँ जे होस् रुम्ने काम चाहिँ भइरहेको अवस्था छ अहिलेको अवस्थामा। जसमध्ये हेड अफिस र ब्रान्चका साथी कर्मचारी साथीहरू गरेर लगभग 600 जना जति कर्मचारीहरू हाम्रो फिल्डमा छन्, अर्थात् ब्रान्चमा या हेड अफिसमा काममा चाहिँ फर्केका छन् र केही लगभग 100 150 जति कर्मचारीहरू हाम्रो अब उनीहरू ब्रान्च गएकै छैन र त्यो विविध कारण छ। यो पिरियडमा अहिलेसम्मको हाम्रो कर्मचारीहरूको जस्तै हामी 800 प्लस कर्मचारी सबै गरेर छौँ। स्वास्थ्य अवस्था त्यस्तो नेगेटिभ आएको कुरा छैनन्, स्वास्थ्य अवस्था राम्रै समाचार आएको छ र ईश्वरले सबैलाई राम्रै राखुन् भन्ने आशा पनि गरेको छु। र उनीहरूको अहिलेको अवस्थामा स्वास्थ्य उनीहरूलाई अब उनीहरूको लागि हामीले सुरक्षाको व्यवस्था के गर्नुभएको छ भनेर सरले अघि कुरा राख्नुभएको थियो। अनि हामीले लकडाउन सुरु हुनुभन्दा अगाडि नै हाम्रा स्टाफहरूलाई हाम्रा ब्रान्चमा एकदम तपाईँहरूले अब सुरुमा त अब यो सेनिटाइजर, ग्लोभ, मास्क, साबुन पानीले हात धुने व्यवस्था चाहिँ त यो चलनै थिएन, लगभग यो चलन हामी कहाँ छँदै थिएन भन्दा पनि हुन्छ। तर यो कोरोनाको कारणले गर्दा जुन यो चलन आएको थियो, ल त्यो तपाईँहरू आफ्नो आफ्नो ठाउँमा व्यवस्था गर्नुहोस् भनेर हामीले सर्कुलरै गरेको थियो, चिठी नै पठाएर ल व्यवस्था गर्ने भनेर त्यो गरेका छौँ। र अहिलेको अवस्थामा जब यो लकडाउन धेरै लामो समयसम्म रह्यो र पुनः त्यो घर स्टाफ घर फर्केर पुनः काम गर्न फर्किनुपर्ने बाध्यात्मक अवस्था जुन आयो, यो अवस्थामा हामीले हेड अफिसबाटै सबै सामान पठाउन त सम्भव भएन र हामीले आफ्ना ब्रान्चका साथीहरूलाई, ब्रान्चका कर्मचारी, म्यानेजर स्याउलाई निर्देशन दिएको छु, तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट जुन स्थानीय ठाउँ छ त्यो ठाउँबाट आवश्यक रूपमा सुरक्षाको सामग्रीहरू खरिद गर्नुहोला र त्यसलाई हामीले प्रयोग गर्नुहोला र सदस्यहरू कोही आउनुहुन्छ भने उहाँहरूलाई पनि अब त्यो दायरामा राखेर काम गर्नुहोला भनेर हामीले निर्देशन दिएका छौँ। र सोसियल डिस्टेन्सलाई कसरी कायम राख्नुपर्छ त्यसबारेमा अब सबै विज्ञ नै छन्, सबै अनुभवी नै छन्, त्यो कारणले गर्दा हामीले ती कुराहरूको पनि तपाईँहरूले ख्याल राखेर काम गर्नुहोला भनेर।
कोभिड-19 को जुन विश्वव्यापी महामारी छ, यो त बिस्तारै हट्ला, एक दिन न एक दिन यसको अन्त्य आउनै पर्छ। मानव जातिले यसमाथि पक्कै विजय प्राप्त गर्नेछ। अनि सर, यो बन्दाबन्दीको समयपछि यी लघुवित्त संस्थाहरू कसरी तङ्ग्रिएलान्, के छ? यस्ता संस्थाहरूलाई अगाडि बढाउन तपाईँहरूले केही योजनाहरू बनाइरहनु भएको छ?
अब लघुवित्त संस्था भनेको नेपाल राष्ट्रिय ब्याङ्कबाट एफिलिएटेड भएका संस्थाहरू हुन्। ब्याङ्क तथा वित्तीय संस्थाको जुन अब कम्पनी एक्ट छन् त्यसअनुसार दर्ता भएर नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति पाएर काम गर्ने संस्था हुन्। यो लघुवित्त इन्डस्ट्रीले मलाई लाग्छ पक्कै हाम्रो निम्न वर्गका जनताहरूलाई जसको आर्थिक रूपमा कुनै प्रकारको पहुँच नभएको, ब्याङ्क ठुल्ठुला ब्याङ्किङ सेक्टरसँगको कुनै पनि हालतमा पहुँच पुर्याउन नसक्ने हाम्रो जनताहरू, त्यसमा पनि महिला दिदीबहिनीहरू लघुवित्त इन्डस्ट्रीमा आबद्ध छन्। र मलाई लाग्छ यो लघुवित्त इन्डस्ट्रीलाई नेपाल राष्ट्रिय ब्याङ्कले, नेपाल सरकारले, नेपाल राष्ट्रिय ब्याङ्कले त हेर्नु नै हुन्छ र नेपाल सरकारले पनि ध्यान दिनुपर्ने अवस्था छ। र अहिलेको जुन कोरोनाको अवस्था जुन छ र हामीले यो 2 महिनाको अवस्था हेर्दा र आउने दिनको अवस्था हेर्दा लघुवित्त इन्डस्ट्री एउटा यसको जुन चार्मिङ थियो, भोलिका दिनहरूमा ऋणात्मक अवस्थामा सबै जान सक्ने अवस्था छन्। तसर्थ यसलाई जोगाउनको लागि सरकारबाट नै एउटा ठोस नीति आउनुपर्छ र नेपाल राष्ट्रिय ब्याङ्कले पनि, हुन त नेपाल राष्ट्रिय ब्याङ्कले हामीलाई समय सापेक्ष निर्देशनहरू पनि दिनुभएको छ र खराब कर्जाहरू अर्थात् तल्लो वर्गका कर्जाहरू जुन हामी वर्गीकरण गर्छौँ, अहिले हालको अवस्थामा वर्गीकरण गर्न नहुने भन्ने कुराहरू दिएका छन्। अब एउटा त्यो प्लस पोइन्ट छ भने भोलि गएर अब यो कर्जाहरू त एउटा यो कारणले गर्दा सदस्यहरू त एउटा आर्थिक लामो मारमा पर्छ। त्यो लामो मारको लागि पनि त्यसलाई सस्टेन गर्नको लागि नेपाल राष्ट्रिय ब्याङ्कले हामीलाई एउटा सर्टेन अवधि 1 वर्ष 2 वर्ष यसलाई हामीले रिसेड्युलिङ गर्ने, लम्ब्याउने बनाइदियो भने, बनाउने अधिकार दियो भने त्यसबाट पनि हामी धेरै राहतहरू हुन्छ। मेन त अब सरकारले, नेपाल सरकारले यो इन्डस्ट्रीलाई जोगाउन खोज्यो भने यो राम्रै हुन्छ, नेपाल सरकारले जोगाउन खोजेन भने अब इन्डस्ट्री सकिन्छ। यो ठुलो पाटो हो। र हाम्रो भयो हाम्रो म्यानेजमेन्ट टिमबाट, हाम्रो म्यानेजमेन्ट टिमले हामी पनि अब यो अवधि छिटै सकिन्छ भनेर आशा गरेको थियौँ, तर त्यो आशा रहेन, अझै लम्बिने अवस्था छन्।
मिटिङमा चाहिँ एकछिन प्रब्लम मैले बिर्सेँ बताएँ, म
त्यो कारणले गर्दा हामी पनि अब म्यानेजमेन्ट टिम छलफल गरेर आफ्नो फरवार्डको टिम भनेको त्यसको छलफलको माध्यमबाट एउटा यो कोभिड-19 सम्बन्धी लिएर एउटा कार्यविधि हामी तयार गर्छौँ र त्यसलाई फलो गरेर हामी अगाडि बढ्छौँ। त्यसको लागि लघुवित्तहरूको छाता सङ्गठन एनएमबिए छ। त्यो एनएमबिएमा म पनि एउटा एक्जिक्युटिभ मेम्बरको रूपमा फरवार्ड पनि रहेको हुनाले अब त्यहाँ छलफल पनि भइरहेको छ। उहाँहरूसँग सल्लाह गरेर र अरू माइक्रो फाइनेन्सहरू र के गर्ने, कसरी गर्ने, पक्कै सबैको साझा समस्या हो, केही न केही उपायहरू आउँछन्, ती उपायहरूलाई सङ्कलन गरेर एउटा कार्यविधि तयारी गरेर हामी भोलिका दिनमा माइक्रो फाइनेन्सलाई जोगाउनु पर्छ। यो एउटा गरिबी न्यूनीकरणमा है, गरिब जनता जब ब्याङ्किङ एसेस पाउँछ, ब्याङ्किङ एसेस पाएपछि पक्कै उसको आर्थिक अवस्था वृद्धि हुन्छ र गरिब जनताको आर्थिक अवस्था वृद्धि गर्ने महत्त्वपूर्ण टुल भनेको माइक्रो फाइनेन्स हो। यो माइक्रो फाइनेन्सको इन्डस्ट्रीलाई जसरी पनि हाम्रो तर्फबाट जोगाउनै पर्छ, किनभने यो इन्डस्ट्री जोगिएन भन्ने मलाई लाग्छ कयौँ हजार 20-25 हजार स्टाफहरू यहाँ कर्मचारीहरू काम गरिरहेका छन्, उनीहरूको हातमुख जोड्ने बाटो हराउँछ। लाखौँ लाख सदस्यहरू छन्, त्यो सदस्यहरू सेवाबाट वञ्चित हुन सक्छ। पक्कै यो इन्डस्ट्री मलाई मेरो अनुभवमा यो इन्डस्ट्रीलाई कुनै न कुनै तरिकाले जोगाउनै पर्छ। तर यो जोगाउने बाटो चाहिँ बाटो मैले हेरेको अनुसार हेरेको आधार चाहिँ नेपाल राष्ट्र ब्याङ्कले दिनुपर्छ, नेपाल सरकारले दिनुपर्छ।
हजुर, अब सर हामी यो संवादको अन्तिम अन्तिममा आएका छौँ। तपाईँ त लामो समय शिक्षण पेसामा रहनुभयो। शिक्षण पेसालाई चटक्कै छोडेर तपाईँ वित्तीय संस्थामा काम गरिरहनु भएको छ। कस्तो अनुभूति भइरहेको छ तपाईँलाई वित्तीय संस्थामा काम गर्दा र शिक्षण पेसामा काम गर्दा? यहाँ त निकै रिस्क हुन्छ होला, कर्मचारीहरूको व्यवस्थापनको कुरा होला, वित्तीय व्यवस्थापन त्यसैमा पनि जटिल काम हो। कसरी समायोजन गरिरहनु भएको छ, संक्षेपमा बताइदिनुहोस् न।
शिक्षण पेसाको कुरा गर्दा सबभन्दा पहिला म त शिक्षण पेसा नै सबैभन्दा उत्तम पेसा, धेरै राम्रो पेसा हो भनेर म ठान्छु। किनभने आफू पनि लगभग अब निजी स्रोतमा, सुरुमा त निजी स्रोतमा, स्थायी दरबन्दीमा लगभग 16-17 वर्ष जति शिक्षण पेसामा काम गरियो र त्यसमा शिक्षण पेसामा छुट्टै आकर्षण छ। किनभने हामीले केही नलेज नभएका, केही संज्ञान नभएका बालबालिकाहरूलाई हामी एउटा सर्टेन कुराहरू सिकाएर हामीले मार्ग निर्देशित गर्छौँ र उहाँलाई भविष्यको एउटा सफल सहज व्यक्तिको रूपमा निर्माण गर्ने पाएका छौँ त्यो शिक्षण भन्ने प्लेटफर्मले। र तसर्थ त्यो प्लेटफर्म जतिको मलाई उत्तम प्लेटफर्ममा कुनै पनि छैन भन्ने मलाई महसुस भइरहेको छ। किनभने मैले भर्खरै एउटा सिरियल हेरेको थिएँ, महाभारतको सिरियल। जब कुरु राज्यको सभामा भगवान श्री कृष्ण जब त्यहाँ उपस्थित हुँदा उहाँलाई के भनिन्छ, यो त न आचार्य हो न योद्धा हो, किन यसलाई यत्रो सम्मान गरेको सबैले, त्यसरी प्रश्न गर्दो रहेछ। र त्यसमा पहिलो कुरा आयो, अब सम्मान कसलाई हुन्छ त? आचार्यलाई। आचार्य भनेको त शिक्षकै हो नि त, गुरु नै।
शिक्षक।
अब त्यसै गरी अब अर्को योद्धालाई, ठुल्ठुलो योद्धाहरूलाई अब सम्मान गरिन्थ्यो त्यतिखेर त्यो समयमा। अहिले विद्वानहरूलाई कदर गरिन्छ, राजनीतिज्ञहरूलाई कदर गरिन्छ, त्यति बेला पनि त्यो अवस्था थियो। र त्यसबाट हेर्दा परापूर्व कालदेखि शिक्षकको स्थान भनेको, गुरुको स्थान भनेको सर्वोच्च स्थान रहेको अवस्था हामी पाउँछौँ। तसर्थ शिक्षण पेसा भनेको धेरै राम्रो पेसा थियो, पेसा हो। म त्यो पेसालाई अब सम्मान साथ हेर्छु र त्यो पेसाबाट अब यो वित्तीय क्षेत्रमा आउँदा, वित्तीय क्षेत्रमा मैले अवसर पाउँदा, फरवार्डले जब मलाई अवसर दिनुभयो, मैले यो वित्तीय क्षेत्रमा काम गर्ने अवसर पाएँ। वित्तीय क्षेत्रमा एउटा आफ्नै किसिमको कार्य छ। पक्कै तपाईँले भन्नुभयो, वित्तीय क्षेत्रमा एउटा स्कुलमा पढाउन जाँदा, एउटा कलेजमा पढाउन जाँदा आफ्नो विषयवस्तु तयारी गरेर हामी पढाउन जान्थे। सर्टेन वर्ष दिनको सर्टेन कोर्स हुन्थ्यो, त्यो कोर्सलाई टार्गेट राखेर हामी पढाउँथ्यौँ र प्रत्येक वर्ष त्यही कुराहरू दोहोरिन्थ्यो। तर यहाँ आएर हामी कहाँ एउटा सम्पूर्ण अर्गनाइजेसन, भर्खरै सरले प्रश्न गर्नुभएको थियो, हाम्रो कति 700-800 प्लस कर्मचारी भएका अर्गनाइजेसन भएपछि एउटा ठुलो मासमा यस्तो अवस्थामा काम गर्न त पक्कै अब जटिल हुन्छ, कठिन हुन्छ, रात दिन समस्याहरू आउँछ, त्यो समस्याहरूलाई समाधान गर्नुपर्ने हुन्छ। अब वित्तीय कारोबार गर्दैछौँ, वित्तीय रूपमा हामीलाई समस्या आउँछ, कहीँ हामीलाई अब पैसाको अभाव हुन्छ, पैसा ल्याउनु पर्ने हुन्छ, बाहिर स्रोतहरूबाट पैसा ल्याउनु पर्ने हुन्छ भने कहीँ मार्केटमा हामी पैसा लगानी गर्छौँ, त्यो पैसा ब्याड डेप्टेड, खराब ऋणको रूपमा देखिन्छ र त्यो उठाउनु पर्ने हुन्छ। र आपसमा कर्मचारीहरूको पनि, कर्मचारीको ठुलो परिवार भएका हुनाले कर्मचारीहरू पनि आज एउटाले राम्रो काम गर्छ भने भोलि अर्कोले खराब कामहरू गरेको अवस्थाहरू छन्। कसैलाई पुरस्कृत गर्नुपर्ने अवस्था हुन्छ, कसैलाई पनिसमेन्ट दिनुपर्ने अवस्था यहाँ छन्। र समग्र रूपमा हेर्दा यो वित्तीय क्षेत्र त अति नै आवश्यक हो। वित्तीयको कारणले गर्दा नै अब संसारलाई एउटा सक्षम सफल मुलुकको रूपमा चिनिन्छ र हाम्रो देशमा पनि यो वित्तीय क्षेत्र राम्रो भयो भने पक्कै हाम्रो देश पनि एउटा भनौँ न सक्षम देशको रूपमा भोलि गएर चिनिन सक्छ। त्यसैले वित्तीय क्षेत्रमा प्राइभेट सेक्टर भएको हुनाले हामी जहिले पनि हुन्छौँ, हामीले कसरी संस्थालाई राम्रो बनाउने, संस्थालाई राम्रो बनाउनको लागि संस्थामा भएका कर्मचारीहरूले कडाभन्दा कडा मेहनत गरेर काम गर्नुपर्ने र आफ्नो तलब खानुपर्ने र संस्थालाई पनि नाफा दिनुपर्ने र यो संस्थासँग हाम्रो सेयर होल्डरहरू भनौँ, सदस्य दिदीबहिनीहरू भनौँ, अब 2,57,000 जति सदस्य दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ। त्यसै गरी सेयर होल्डर लगभग 25-26 हजार सेयर होल्डरहरू पनि छन्, सरोकारवालाहरू छन् र उहाँहरूलाई पनि हामीले सदस्य दिदीबहिनीहरूलाई आवश्यक रूपमा बचत, ऋण, रेमिटान्स र इन्सुरेन्सको कारोबार सक्नु पर्यो, आवश्यक तालिम सेमिनार गोष्ठीहरू उहाँहरूलाई दिनु पर्यो, गराउनु पर्यो। अर्को कुरा हाम्रो सेयर होल्डरलाई बेनिफिट पनि दिनु पर्यो। हामीले बोनस सेयर होल्डरलाई दिन सकेन भने यो इन्स्टिच्युट, यो वित्तीय संस्था काम नलाग्ने छ भनेर अब भर्बल रूपमा त होइन, एउटा मनोवैज्ञानिक रूपमा त्यसरी कुराहरू आइहाल्छ। त्यस कारणले गर्दा यसमा च्यालेन्ज र चुनौती पनि छ, जसबाट सिक्ने अवसरहरू पनि आउँछ। किनभने जहाँ जहाँ च्यालेन्ज हुन्छ, जहाँ समस्या हुन्छ, त्यो समस्यासँग हामीले आपसमा त्यसमा भिड्यौँ भने पक्कै तपाईँको नलेज पनि डेभलप हुन्छ, तपाईँको जुन आत्मबल हुन्छ नि त्यो आत्मबल पनि वृद्धि हुन्छ। र शिक्षणभन्दा यो क्षेत्र अलिक धेरै व्यापक भएको हुनाले पक्कै यसमा काम गर्ने मजा अर्कै छ।
अन्त्यमा के भन्नुहुन्छ आफ्ना सदस्य तथा कर्मचारीहरूलाई? यहाँका सन्देश केही छन् अथवा रेडियो सुनिरहनुभएका हाम्रा श्रोताहरूलाई यहाँको सन्देश के छ?
अहिलेको अवस्था विश्व नै हाम्रो पेन्डेमिक कोरोना कोभिड-19 भाइरसको कारणले गर्दा विश्व नै लकडाउन रहेको अवस्था छन् र हाल म आर्थिक सेक्टरमा, वित्तीय क्षेत्रमा कार्य गरेको हुनाले हेर्छु समग्र अर्थतन्त्र नै धरापमा रहेको अवस्था देखिन्छ। यो अवस्थामा म समग्र नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैलाई अब म के सन्देश दिन्छु भने सबैजनाले हामीले आफ्नो आफ्नो ठाउँबाट सोसियल डिस्टेन्स मेन्टेन्स गर्नै पर्ने हुन्छ। हामीलाई सबैलाई ईश्वरले सद्बुद्धि दियोस् र यी सब कुराहरू गर्ने हामीलाई नेपाल सरकारले पनि एउटा व्यवस्था गरिदियोस् र हाम्रो क्षमतावान साथीहरूले पनि आफ्नो आफ्नो सङ्घ संस्थाले आफ्नो आफ्नो ठाउँबाट यसको लागि सहयोग गरोस् भन्ने म समग्र हाम्रो देशवासीलाई भन्न चाहन्छु। यो अहिलेको यो जुन कोरोनाको यस किसिमको जुन हाम्रो अब नेपालमा पनि तीव्र रूपमा बढिरहेका छन्, यो अवस्था बहुत छिटै हटोस् र हामीले छिटोभन्दा छिटो कोरोना रहित संसारमा हामीले काम गर्ने अवसर पाउन्। पुनः हामीले आजभन्दा 2 महिना अगाडि हामीले भनौँ न चैत्र अन्तिमतिर है, चैत्र अन्तिमतिर यस्तो आजको दिन जुन भइरहेको अवस्था छ यस्तो सोचेको पनि कल्पना पनि गरेको थिएन। अब अरू महामारीहरू पनि फैलिए, रोगहरू फैलिएका छन्। हामी कहाँ झाडा पखाला लागेपछि गाउँको गाउँ सखाप हुने कुराहरू थियो। विश्वमा सारस भाइरस आएको, स्वाइन फ्लू आएको, तर केही देशहरूमा सीमित, केही ठाउँहरूमा सीमित रहेको थियो भने यो कोरोनाले सम्पूर्ण विश्वलाई नै अब आफ्नो चपेटमा लिएका छन् र सम्पूर्ण विश्व नै यो कोरोनाबाट मुक्त होस् र भोलि गएर हामीले कोरोना मुक्त संसारमा काम गर्ने अवसर पाउन् भन्ने आशा पनि राख्दै सबैलाई नमस्कार गर्न चाहन्छु।
धन्यवाद सर। हस् त, आजको यो विशेष संवादलाई म यहीँ अन्त्य गर्दछु। नमस्कार।